भारतको मुम्बईमा रहेको वानखेडे स्टेडियम विश्वमै चर्चित र ऐतिहासिक क्रिकेट मैदान हो। अहिले यो स्टेडियम नेपाली क्रिकेट प्रशंसकहरूका लागि खास चासोको विषय बनेको छ। आगामी आईसीसी टी20 विश्वकपमा नेपालले आफ्ना सुरुवाती चारवटा महत्त्वपूर्ण खेल यही प्रतिष्ठित मैदानमा खेल्दैछ। नेपालले पहिलो खेलमा क्रिकेटको महारथी इङ्ल्यान्डको सामना गर्नेछ। नेपालका सबै सुरुवाती खेल यही मैदानमा हुने भएकाले नेपाली क्रिकेटका लागि वानखेडे स्टेडियम ऐतिहासिक बन्दैछ। वानखेडे स्टेडियमको इतिहास निकै रोचक छ। सन् 1970 को दशकमा मुम्बई क्रिकेट एसोसिएसन र क्रिकेट क्लब अफ इन्डिया बीच टिकट बाँडफाँडलाई लिएर ठूलो विवाद भयो। त्यो विवाद यति बढ्यो कि तत्कालीन क्रिकेट प्रशासक एसके वानखेडेले आफ्नै नयाँ स्टेडियम बनाउने अठोट गरे। उनले सोचे जस्तै गरी मरिन ड्राइभको किनारमा यो स्टेडियम बन्यो। अचम्मको कुरा के छ भने यो विशाल स्टेडियम मात्र 11 महिना 23 दिनमा तयार भएको थियो। सन् 1975मा भारत र वेस्ट इन्डिज बीचको टेस्ट म्याचबाट यसको उद्घाटन गरिएको थियो। सुरुमा 45,000 दर्शक अटाउने यो स्टेडियमलाई सन् 2011 को विश्वकपका लागि नयाँ रूप दिइयो। अहिले यहाँ करिब 33,000 दर्शक बसेर खेल हेर्न सक्छन्। यसको छत विशेष टेफ्लोन कपडाबाट बनाइएको छ। कपडालाई अड्याउन बीचमा कुनै खम्बा राखिएको छैन, जसले गर्दा दर्शकले मैदानको कुनै पनि कुनाबाट प्रष्टसँग खेल हेर्न सक्छन्। यहाँको ढल निकास प्रणाली, ड्रेनेज सिस्टम पनि निकै आधुनिक छ, जसका कारण भारी वर्षा भए पनि खेल रोकिएको केही समयमै फेरि सुरु गर्न सकिन्छ। वानखेडे स्टेडियम भारतीय क्रिकेटको मुटु मानिन्छ। यहाँ Board of Control for Cricket in India BCCI को मुख्यालय पनि छ। मुम्बई इन्डियन्सको घरेलु मैदान समेत रहेको यो स्टेडियममा सुनील गावस्कर, सचिन तेन्दुलकर र विजय मर्चेन्ट जस्ता महान खेलाडीहरूको सम्मानमा स्ट्यान्डहरूको नामाकरण गरिएको छ। सन् 2013मा सचिन तेन्दुलकरले आफ्नो अन्तिम अन्तर्राष्ट्रिय खेल यही खेलेका थिए, जहाँ क्रिकेट जगत भावुक बनेको थियो। यो त्यही मैदान हो जहाँ सन् 2011मा महेन्द्र सिंह धोनीले छक्का प्रहार गर्दै भारतलाई विश्वकप जिताएका थिए। त्यस्तै सन् 1984-85मा रवि शास्त्रीले एकै ओभरमा 6 छक्का प्रहार गरेर विश्व कीर्तिमान रचेका थिए। यहाँको पिचले बलर र ब्याटर दुवैलाई साथ दिन्छ। समुद्रको नजिक भएकाले यहाँ सुरुमा फास्ट बलरलाई बल स्विङ गर्न सजिलो हुन्छ भने खेल अघि बढ्दै जाँदा स्पिनरहरूले पनि मद्दत पाउँछन्। वानखेडे जस्तो ऐतिहासिक र भव्य स्टेडियममा नेपालले खेल्न पाउनु गौरवको कुरा हो। विश्वकपका चारवटा खेल, विशेष गरी इङ्ल्यान्ड जस्तो बलियो टोलीसँगको प्रतिस्पर्धाले नेपाली क्रिकेटलाई विश्व स्तरमा चिनाउनेछ। मुम्बईको समुद्री हावा र वानखेडेको तालीको गडगडाहटीबीच नेपाली खेलाडीहरूले आफ्नो जादु देखाउने अपेक्षा गरिएको छ। वानखेडेको यो ऐतिहासिक मैदान अब नेपाली क्रिकेटको नयाँ गाथाको साक्षी बन्न तयार छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।